सुकुमायाको दमदार इन्ट्री हुँदा पनि सुकुमायाले त्यस पापीबाट पूर्णिमालाई छुटाउन सकिनन् अनि त्यस पापीले पूर्णिमालाई लग्यो सहर र भूपेन्द्रले फेरि बहिनी अनि भाइको कुरा सुनेर भुन्टीलाई फेरि हेला गर्दै। दर्शकवृन्द, के यी कुराहरू साँच्चै हुन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जसले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले यी सबै कुराहरूलाई प्रष्ट थाहा पाउनुहुनेछ। हो दर्शकवृन्द, टोकले अनि पूर्णिमाको सम्बन्ध नछुटोस् अनि भुन्टी कुनै पनि आँसुको दहमा डुब्नु नपरोस् भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा भुन्टी भूपेन्द्र जरुर लेख्नुहोला। दर्शकवृन्द, तपाईहरुले पनि भुन्टी भाग 245 त पक्कै हेरिसक्नुभयो होला र त्यो भाग हेरिसके पछाडि तपाई दुखी अनि खुसी दुवै हुनुहुन्छ होला। हो दर्शकवृन्द, तपाईहरु पनि खुसी यस अर्थमा हुनुहुन्छ होला कि टोकले र पूर्णिमाको सम्बन्ध त्यस पापीले छुटाउन खोज्दै गर्दाखेरि आज सुकुमाईको एन्ट्री भएको छ, जसले गर्दा तपाई हाम्रो मन एकदमै खुसी भइरहेको छ। तर अर्कोतर्फ भने तपाई हाम्रो मन दुखी यस कारणले भएको छ कि आज भुन्टीलाई उसैको देवर अनि नन्दले नै हेपिरहेका छन्। यो देख्दै गर्दाखेरि तपाई हामीलाई साह्रै नराम्रो लागिरहेको छ, किनभने भुन्टीले उनीहरूको लागि सारा जिन्दगी त्यागेकी छिन्, तर आज तिनीहरूबाटै भुन्टीले हेला पाइरहेकी छिन्। हो दर्शकवृन्द, आजको यस भिडियोमा म पनि त्यही भुन्टी भागको छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकवृन्द, जब त्यस केटाले पूर्णिमालाई टोकलेको घरबाट जबरजस्ती लग्दै गरेको हुन्छ, त्यही समयमा सबै कुरा टोकलेले देख्छन् अनि टोकलेले पूर्णिमालाई त्यहाँबाट जान नदिनको लागि त्यस व्यक्तिसँग धेरै चर्काचर्की गर्छन्। तर दर्शकवृन्द, त्यो व्यक्ति ज्यादै जिद्दी हुन्छ। उसले पूर्णिमालाई जसरी भए पनि त्यहाँबाट सहर लिएर जाने, नत्र भए उसको इज्जत सबै माटोमा मिल्छ, म जसरी नि लिएर जान्छु भन्दै टोकलेसँग उल्टै ठुल्ठुलो कुराहरू गर्छन् र टोकलेले पनि केही नलागेपछि त्यस व्यक्तिलाई पछाडिबाट प्रहार गर्छ अनि पूर्णिमालाई घरतिर ल्याउँदै गरेको हुन्छ। तर दर्शकवृन्द, त्यो व्यक्ति उठेर उल्टै टोकलेलाई पछाडिबाट दह्रोसँगले प्रहार गर्छ अनि पूर्णिमालाई त्यो व्यक्तिले लिएर भाग्छ। आखिरीमा टोकलेले त पूर्णिमालाई साँचो माया गरेको थिए, आफू त्यो अवस्थामा भए पनि ऊ सकि नसकी उठेर रुँदै कराउँदै पूर्णिमालाई खोज्नतिर लाग्छन्। हो दर्शकवृन्द, आज टोकले अनि पूर्णिमाको त्यस्तो राम्रो सम्बन्ध यसरी तडपिरहेका छन्, कारण अरू कोही नभएर पूर्णिमाको बुवा नै हुनुहुन्छ। किनभने पूर्णिमाको बुवाले टोकले जस्तो ज्वाइँलाई कहिले पनि चिन्न सकेनन् र जबरजस्ती छोरीलाई अर्कैसँग विवाह गरिदिए। आज त्यसैको कारण टोकले अनि पूर्णिमाको त्यस्तो राम्रो सम्बन्धमा विभिन्न समस्या आइरहेको छ। हो दर्शकवृन्द, उता सहरमा भने भुन्टीले भूपेन्द्रको धेरै ध्यान दिइरहेकी हुन्छिन्। भूपेन्द्रलाई स्वस्थ राख्नको लागि भुन्टीले नुहाइदिनेदेखि लिएर सबै कुराहरू गर्छिन्। हो दर्शकवृन्द, आज भुन्टीले आफ्नो श्रीमानको निस्वार्थ सहयोग अनि स्याहार गर्न पाउँदा निकै खुसी छिन्। उसले भूपेन्द्रलाई जहिल्यै माया गरिरहेकी थिइन्, आज झन् असाध्यै उसले माया अनि स्याहार गरिरहेकी छिन्। भूपेन्द्रको स्याहारमा भुन्टी कहिले पनि थाकेकी छैनन्। बिहानदेखि बेलुकासम्म भुन्टी घरकै काममा मात्र व्यस्त हुन्छिन्। तर दर्शकवृन्द, यो सबै कुरालाई भुन्टीको देवर अनि नन्द बहिनीले कहिल्यै पनि देखेनन्। उनीहरूले त आफूलाई जे जे खान मन छ त्यो सबै अर्डर गरिरहेका छन्। यी सबै कुरा देखिसके पछाडि भूपेन्द्र साह्रै रिसाउँछन्। उनीहरूको पनि त हात छ, उनीहरूले आफै बनाएर खान्छन्, यसरी तिमीलाई किन काम लगाइरहन्छन्? यसरी काम लगाउन तिमीलाई तिनीहरूले पाउँदैनन्, तिमी जानु पर्दैन, तिमी पनि धेरै थाकेकी होलाउ, बिहानदेखि बेलुकासम्म घरको मात्र काम गरिरहेको हुन्छौ। न त भीम अफिस नै गएको छ, न बुइनी कतै गएकी छ। घरमा हुँदै गर्दाखेरि त उनीहरूले आफ्नो काम आफै गरिहाल्छ नि भनेर भूपेन्द्र रिसाइरहेका छन्। हो दर्शकवृन्द, आज भुन्टीको वास्ता केवल भूपेन्द्रलाई मात्र छ, किनभने भूपेन्द्रले आज भुन्टीलाई असाध्यै माया गरिरहेका छन्। भूपेन्द्रले भुन्टीको सबै महत्त्व बुझिरहेका छन्। हिजोको दिनमा भुन्टीकै कारणले गर्दा भूपेन्द्रले अनेक पीडाहरू सहनु परेको थियो, जसले गर्दा आज भूपेन्द्रले पनि भुन्टीलाई असाध्यै माया गरिरहेका छन्। हो दर्शकवृन्द, भूपेन्द्रले यी सबै कुराहरू भन्दै गर्दाखेरि पनि भुन्टीले भाइ अनि नन्दले भनिहाल्नुभयो, म त्यति काम त गरिहाल्छु नि भनेर भुन्टी नन्द अनि भाइको लागि खाजा बनाउनतिर लाग्छिन्। यी सबै कुरालाई भुन्टीको ससुरा बुवाले देखिरहेका हुन्छन्। अनि त्यहाँ आएर भुन्टीको ससुरा बुवाले छोरी अनि छोरालाई निकै गाली गर्छन्। त्यसरी आफूभन्दा ठुलो मान्छे यानि कि भाउजूसँग आफूलाई जे जे खान मन लाग्यो त्यही त्यही कुराको अर्डर गरेको देख्दा भुन्टीका ससुरा बुवा निकै रिसाउँछन् अनि भुन्टीलाई उनीहरूको लागि केही पनि नगरिदिन अनुरोध गर्छन्। हो दर्शकवृन्द, वास्तवमा भुन्टीलाई ससुरा बुवाले धेरै माया गर्छन्। ससुरा बुवाले त भुन्टीलाई हिजोको दिनमा पनि असाध्यै माया गरेका थिए। ससुरा बुवाले भुन्टीलाई राम्रोसँग बुझेका छन्। हिजोको दिनमा भुन्टी पागल जस्तो हुँदै गर्दाखेरि उसले भुन्टीलाई निकै साथ दिएका छन्। हो दर्शकवृन्द, वास्तवमा कसैको घरमा ससुरा बुवा होस् त भुन्टीको ससुरा बुवा जस्तो। हो दर्शकवृन्द, वास्तवमा भुन्टीको ससुरा बुवा निकै महान छन्, किनकि उसले कुनै पनि व्यक्तिलाई भेदभाव भने पिटिकै गर्दैनन्, तर व्यक्तिको आचरण अनि स्वभाव सबै कुराहरूलाई हेरेर ससुरा बुवाले आफ्नोपन अनि धेरै साथ दिन्छन्। ससुरा बुवाले पनि भुन्टीका सबै कुराहरूलाई निहालेर आफ्नो छोरी सम्मान साथ दिइरहेका छन्। आज भुन्टीलाई छोराछोरीले त्यसरी काम लगाउँदै गर्दा उसको मन धेरै दुखेको छ। त्यस पछाडि भुन्टीलाई भूपेन्द्रको छेउमा गएर बस्नको लागि छेउमा गएर बस्न भन्छन् अनि भुन्टीले पनि त्यस कुरालाई सहजै मान्छिन्। हो दर्शकवृन्द, भूपेन्द्रको भाइले बुवासँग धेरै गुनासो गर्छन्। उनले गुनासो यो कुरामा गर्छन् कि मेरो लागि तपाईँले केही पनि गरिदिनु भएन, सधैँ भूपेन्द्र दाईको लागि मात्र लगानी गरिदिनु भयो, तपाईँले मलाई साथ दिनु भएन भनेर छोराले त्यस्तो भनेको सुन्दा भूपेन्द्रको बुवाको मन धेरै दुख्छ। हो दर्शकवृन्द, आज भुन्टीको सबै घर परिवार राम्रो भएर भुन्टीको अनुहारमा हाँसो आउँदै गर्दा आज उसको घर परिवारमा भने नन्द अनि देवरको व्यवहार परिवर्तन भएको छ। हिजोको दिनमा भुन्टीलाई देवरले धेरै माया गर्थे, तर आज उनी पनि परिवर्तन भएका छन्। हो दर्शकवृन्द, अब भुन्टीको घरमा भने भुन्टीको नन्द अनि देवरको कारणले अनेकौं समस्या आउने देखिन्छ। भूपेन्द्रको आफ्नै भाइ अनि बहिनी मिलेर भूपेन्द्रसँग आफ्नै बिजनेस गर्नको लागि पैसा माग्ने जस्तो सल्लाह गरिरहेका छन्। दर्शकवृन्द, आज भूपेन्द्रलाई उसको साथीले त धेरै धोका दिने रहेको छ र आज भूपेन्द्र उसकै साथीको कारणले गर्दा यो अवस्थामा पुगेका छन्। त्यही माथि आफ्नै भाइले समेत आज भूपेन्द्रलाई साथ नदिने भएका छन्। दर्शकवृन्द, भूपेन्द्रले सपनामा उसलाई पछाडिबाट हमला गर्ने अरू कोही नभएर आफ्नै साथी हुन् भन्ने सबै कुराहरू देखेका छन्। अनि त्यो देखिसके पछाडि ऊ कराउँदै उठिरहेका छन् अनि उसले सबै कुराहरू भुन्टीलाई सेयर गरेका छन्।
भुन्टीले पनि भूपेन्द्रको सबै कुराहरू सुनिसके पछाडि एकदम दुखी भएकी छिन्। आज भूपेन्द्र आफ्नै साथीको कारणले गर्दा त्यो अवस्थामा पुगिरहेका कुरालाई भूपेन्द्रले सहन सकेका छैनन् अनि ठिक भइसके पछाडि साथीसँग बदला लिने कुरा गरिरहेका छन्। हो दर्शकवृन्द, भूपेन्द्रले त्यति धेरै विश्वास गरेको साथीले घात गरिसके पछाडि मात्र भूपेन्द्रले त्यस साथीलाई आफ्नो अफिसबाट निकालिदिएका हुन्। तर आज साथीले त्यही कुरालाई इख लिएर भूपेन्द्रको सबै बिजनेस व्यवसाय चौपट पारिरहेको छ। दर्शकवृन्द, वास्तवमा हेर्ने हो भने यहाँ कुनै पनि व्यक्तिलाई परको व्यक्तिले आएर धोका दिँदैन। धोका दिने त उसैको आफन्त अनि नजिकको साथी हुन्छ भन्ने कुरा यस भुन्टी सिरियलमा लागू भएको छ। दर्शकवृन्द, तपाईँ हामीलाई पनि थाहा नै छ कि भूपेन्द्रको बिजनेस अनि व्यवसायलाई चौपट पार्नको लागि भूपेन्द्रको साथीले आफ्नै गर्लफ्रेन्ड प्रयोग गरेर भूपेन्द्रलाई फसाएका थिए। भूपेन्द्रले ती सबै पीडाहरूलाई सहँदै सहँदै आएर आज उसको अनुहारमा खुसी आउँदै थियो। तर आज उसकै भाइ अनि बहिनी उसको शत्रु बनेका छन्। आज भूपेन्द्र त्यो पीडामा हुँदै गर्दाखेरि भाइ अनि बहिनीले कहिल्यै पनि छेउमा गएर दाइ के भयो भनेर सोधेका छैनन्। हो दर्शकवृन्द, आज भूपेन्द्रलाई साथ दिने अनि माया गर्ने त्यो भुन्टी आमा अनि बुवा मात्र देखिएका छन्। भूपेन्द्रले आफ्नै परिवारको भाइ अनि बहिनीबाट धोका पाइरहेका छन्। हो दर्शकवृन्द, उता गाउँमा भने पूर्णिमालाई जबरजस्ती त्यस व्यक्तिले जङ्गलमै राखेको हुन्छ। टोकले भने बस जाने ठाउँमा गएर सबै खोजिरहेका हुन्छन्, तर कहीँ पनि फेला पार्न सकेका हुँदैनन्। त्यस व्यक्तिले पूर्णिमालाई दुःख पनि दिइरहेको हुन्छ र पूर्णिमालाई बाँधेर जङ्गलको बिचमा राखेको हुन्छ अनि उसको मुखमा टेप पनि लगाइदिन्छ। हो दर्शकवृन्द, केही समय पछाडि पूर्णिमालाई त्यस व्यक्तिले सहर लिएर जाने, तर पूर्णिमाले बाटोमा केही बोलेको खण्डमा, कसैसँग गुहार मागेको खण्डमा टोकलेलाई सिधै मारिदिने भन्ने धम्की दिएपछि पूर्णिमा पनि त्यस कुरामा सहमत हुन्छिन्, किनभने पूर्णिमाले टोकलेलाई आफ्नो प्राणभन्दा पनि बढी माया गर्छिन्। टोकलेको जिन्दगीमा कुनै पनि खतरा नहोस् भनेर पूर्णिमाले टोकलेसँग छुट्नुपर्ने कुरालाई पनि सहजै स्वीकारेर ऊ त्यस व्यक्तिसँग सहर हिँडिरहेकी हुन्छिन्। र दर्शकवृन्द, त्यस्तो सच्चा सम्बन्धको डोरीलाई टुट्न नदिनको लागि त्यहाँ सुकुमायाको इन्ट्री हुन्छ। जब सुकुमायालाई पूर्णिमाले देख्छिन्, देखिसके पछाडि ऊ धेरै खुसी हुन्छिन्। र दर्शकवृन्द, अन्यायमा न्याय दिलाउन अनि झुटलाई सत्यमा परिणत गर्न सुकुमायाको जहिले इन्ट्री हुन्छ। आज पनि टोकले अनि पूर्णिमाको त्यस्तो सच्चा सम्बन्धलाई टुटाउन नदिनको लागि सुकुमायाको इन्ट्री भएको छ। हो दर्शकवृन्द, सुकुमाया त्यहाँ आउँदै गर्दाखेरि त्यस पापीले सुकुमायासँग जितेर पूर्णिमालाई सहर लाने कुरा त यो हुनै सक्दैन, किनकि सधैँ सत्यको लागि लड्ने नारी हुन्। संसारको कुनै पनि तागतले सुकुमायालाई रोक्न सक्दैन। त्यसै गरी त्यस पापीले सुकुमायालाई त्यहाँदेखि हराउने कुरा त केवल हुनै सक्दैन। र अब सुकुमायाले पूर्णिमालाई त्यहाँबाट पक्कै लिएर जानेछिन्। अनि भूपेन्द्रले भाइ अनि बहिनीको कुरा सुनेर भुन्टीलाई कहिल्यै पनि हेला गर्न सक्दैनन्, किनकि दर्शकवृन्द, हिजोको दिनमा तिनीहरूकै कुरा सुनेको कारणले गर्दा भूपेन्द्रले धेरै दुःख पाएका थिए। तर आज भुन्टीलाई भूपेन्द्रले राम्रोसँग चिनेका छन्। भुन्टीलाई देवर अनि नन्दले हेला गरे पनि भूपेन्द्रले सधैँ माया गर्नेछन्। अब भने सुकुमायाले त्यस पापीलाई सही मार्ग देखाउने छिन् अनि पूर्णिमालाई त्यहाँबाट लगेर टोकलेसँग जिम्मा लगाइदिनेछिन्। हो दर्शकवृन्द, वास्तवमा अब के के हुन्छ त यो सबै जान्नको लागि तपाईँ हामीले अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।